टुक्राउने कुरा गर्नु भएको भए तपाईलाई के सजाय दिइन्थ्यो, तपाईलाई थाहा छ नि यो बारेमा?
होइन, त्यस्तो छैन। कतिपय ठाउँमा त कस्तो हुन्छ भन्दाखेरि संविधानमै अलग देश बनाउन पर्ने प्रावधानहरू पनि हुन्छन्, जस्तै बेलायतको संविधान भयो, फ्रान्सको संविधान भयो, होइन।
तर नेपालमा त्यस्तो प्रावधान छैन नि सर। हजुर
त्यसमा चाहिँ संविधानभित्र पनि छुट्टिन पाउने अधिकार, राइट्स टु सेसेसन भनेर हुन्छ। र त्यही आधारमा मानौँ भनौँ न, स्कटल्यान्डमा समस्त जनताले मतदान नै गरे कि स्कटल्यान्ड बेलायतसँग छुट्टिने कि नछुट्टिने भनेर।
हो, जनताले गरे।
त्यो आधारमा भन्दाखेरि त अब तपाईँको मान्यता आधारमा भन्यो भने त स्कटल्यान्डका सबै जनताहरू त राजद्रोही नै भए जस्तो देखिन आयो। तर त्यस्तो जनताले चाहेपछि हुन्छ।
राउतजी, मलाई एउटा कुरा बताउनुहोस्, यो फ्री मधेसको माग, मधेसलाई देशबाट टुक्राउने माग तपाईँको अथवा केही राजनीति मधेसमा राजनीति गर्ने मानिसहरूको कि मधेसी जनताको? यो माग मधेसी जनताको हो?
एकदम मधेसी जनताको माग हो यो। अब यसले चाहिँ अब के हुन्छ भन्दाखेरि काठमाडौँबाट हेर्दाखेरि यो नदेखिन सक्छ, तर यहाँ गाउँ गाउँमा गएर सोधियो भने पूर्वदेखि पश्चिमसँगमै कुरा गर्दैछु म, त्यो देखिन्छ। यो जनमत नै अहिले जनमतको डिमान्ड भनेकै फ्री मधेस भनेर आइरहेको छ।
तपाईलाई फ्री मधेसको बारेमा कुराकानी गर्दा यसभन्दा अगाडि पनि तपाईँलाई थुनिएको थियो, तपाईँलाई थाहा छ नि। यसले के प्रमाणित गर्छ भने पाउनुहुन्न, तपाईँले देश टुक्राउने कुरा गर्न पाउनुहुन्न भन्ने त प्रमाणित भइसकेको छ नि।
होइन, केही छ होइन, थुनियो, मलाई थुनियो, म माथि राजविप्लवको मुद्दा नै चलायो, तर त्यो मुद्दाको फैसला के भयो भनेर पनि हेर्नु पर्यो। खालि समात्यो भनेर मात्रै हेर्नु पर्यो।
के भयो फैसला? के भयो फैसलाले त तपाईँलाई अदालतमा त अझै पनि विचाराधीन छ। यो त फैसला भइसकेको छैन।
होइन, एउटा मुद्दा चाहिँ जसमा चाहिँ मेरो घोषणापत्र, हाम्रो घोषणापत्र, स्वतन्त्र मधेसको झण्डा, नक्सा लगायतका सबै कुराहरूमाथि विचार भइसकेको अवस्था छ र त्यो चाहिँ विशेष अदालतबाट मात्र नभएर तपाईँको सर्वोच्च अदालतले पनि त्यसमा फैसला गरिसकेको अवस्था छ र यसमा चाहिँ कतै पनि हिंसा संलग्न नभएको हुनाले यो राजद्रोह होइन भनेर स्पष्ट शब्दमा सर्वोच्च अदालतले फैसलामा उल्लेख गरेको भनेपछि देशको सर्वोच्च निकायले
गलत, गलत सेकेराउजी, गलत। म तपाईँलाई रोक्छु, एक सेकेन्ड म तपाईँलाई रोक्छु। तपाईँको लयरले डिफेन्ड गर्दाखेरि समुदायको हक हितमा सँग जोडिएका माग उठाउने मान्छे भएको हुनाले देश टुक्राउने कुरा गरेको होइन भन्ने आधारमा तपाईँलाई छोडिएको हो।
त्यहाँ प्रमाणको रूपमा सरकारी वकिलले हामीले लेखेका मधेस स्वराज किताब, हाम्रो घोषणा पत्र, हाम्रो झण्डा, हाम्रो नक्सा सबै कुरा पेश गरिएको छ, जसमा एउटा ठाउँमा मात्रै होइन बारम्बार लेखिएको छ कि हामीले सार्वभौम सत्ता सम्पन्न अलग मधेस देश माग गरेका हौं र मैले बयानमा पनि त्यही भनेको हो। त्यहाँ चाहिँ सबै कुरामाथि विवेचना भएर, व्याख्या भएर नै त्यो सेडिसनको डिफिनेसन, राजद्रोहको डिफिनेसन अनुसार नै मलाई छोडिएको हो। त्यसमा अन्तर्राष्ट्रिय मान्यता अनुसार जुन राजविप्लवको डिफिनेसन हुन्छ कि जबसम्म हिंसा चाहिँ संलग्न हुँदैन त्यति बेलासम्म खालि बोल्ने कार्यले, संगठन बनाउने कार्यले मात्रै चाहिँ त्यो राजविप्लव साबित हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यता अनुसार नै सर्वोच्च अदालतले हामीलाई चाहिँ सफाइ दिएको।
अनि मधेसका जनता जसको समस्या भनेको डिस्क्रिमिनेसन, गरिबी, अशिक्षा, छुवाछुत छ, तिनले मानेका छैनन्। धेरै मानिसले के भनेका छन् हेर्नुभएको छ? मधेसका जनताले, म नेताहरूको कुरा गरिरहेको छैन, मधेसका जनताहरू भनिरहेका छन् मधेसको नाममा राजनीति गरेर मधेसको होइन आफ्नो मुहार धेरैले फेरेका छन्। त्यसमध्ये तपाईँलाई पनि त्यत्तिकै गाली गलोजहरू गरिएको छ, चाहेका छैनन् मधेसका जनताहरूले। तर पनि यो मधेसको मुद्दालाई तपाईँहरूले किन मधेसको सही मुद्दा जुन मधेसीहरूले दिनानुदिन भोग्दै आएका छन् त्यसलाई नलिएर यस्तो देश टुक्राउने मुद्दा बोकेर आउनुभएको छ? कसैबाट तपाईँहरू परिचालित त हुनुहुन्न? यो धेरैको प्रश्न छ।
अब सबभन्दा पहिला तपाईँले जुन समस्याहरू भन्नुभयो त्यो चाहिँ सिम्टम मात्रै हो, त्यो चाहिँ कज चाहिँ होइन। हामी चाहिँ कजमाथि एट्याक गर्दैछौँ। कज भनेको औपनिवेशिक शासन, कोलोनियल रुल अफ नेपालिज भनेर हो। हामीले त्यो कजमा एट्याक गर्छौँ। तपाईँले जुन पनि कुरा भन्नुभयो, अविकास, गरिबी, अशिक्षा, यी यावत कुराहरू समस्या, यो समस्याहरूको सिम्टम मात्रै हो।
ठिक छ सिकेराउजी, तर जनताको मुद्दा हुनु पर्यो नि, नेताको मुद्दा हुनु भएन। मेरो भनाइ
अब प्रश्न सोधेपछि सुन्नुहोस् न पहिला, त्यो चाहिँ हो होइन।
सुन्छु, तर तपाईँ ट्र्याकमा मेरो प्रश्नको सही जवाब दिइरहनु भएको छैन।
पहिलो कुरा, फर्स्ट कुरा त्यो हो होइन, फर्स्ट कुरा त्यो हो। सेकेन्ड कुरा चाहिँ जनमत छैन भन्ने जुन तपाईँहरूले त्यहाँ काठमाडौँमा बसेर जहिले पनि आकलन गर्नुहुन्छ, त्यसको लागि पहिला जनमत सङ्ग्रह गराउन सक्नुभयो। यो जनमत छैन भने त्यतिकै सफा भइहाल्छ, त्यसपछि त जनताले रिजेक्ट गरिहाल्छन्। त्यसमा चाहिँ किन डराउनु पर्यो? हामीले त्यही जनमत सङ्ग्रहको माग गरेको, हामीले आउटराइट इन्डिपेन्डेन्स भनेका छैनौँ। हामीले जनताले के चाहेका छन् तपाईँहरू जनमत सङ्ग्रह गराउनुहोस्। र अस्ति भर्खरै माघ 5 भएको लालको सभामा पनि देख्नुभयो होला, धेरै ठाउँमा यो हल्ला अलिकति चलिरहेछ। प्रशासनले त्यति उग्र विधि दमन गर्दा पनि, पार्टीहरूले चाहिँ त्यसमा नजानको लागि उर्दी जारी गर्दा पनि त्यो लेभलको जनमत देखिएको छ। भनेपछि त्यो जनमत छ कि छैन भनेर त्यो मुखले काठमाडौँमा बसेर भनेर मात्रै हुँदैन, यहाँ चाहिँ आएर जनमत सङ्ग्रह गर्नु पर्यो अनि हेर्नु पर्यो कि जनमत
काठमाडौँमा बस सिकेराउजी, काठमाडौँमा बसेर होइन, तपाईँ हेर्नुहोस् मधेसका जनताहरू के भनिरहेका छन्।
हामीले चाहिँ चुनाव बेलामा नै जनमत सङ्ग्रह नमुनाको रूपमा पनि गराइसकेको छौँ र त्यसमा स्पष्ट रूपमा देखिएको छ।
5% का जनता पनि नेपालमा रहनको लागि राजी छैनन्। बहुसंख्यक जनता, मेजोरिटी अफ पिपुल भनेको स्वतन्त्र मधेसको लागि त्यहाँ भोट गरिसकेको अवस्था देखिएको छ हाम्रो नमुना जनमत संग्रहमा।
तपाईँको आँकडा के हो म जान्दिनँ, यसबारेमा हामी थप कुराकानी गरौँला। तर जसरी ठाउँ ठाउँबाट नेपालीहरूले मधेसबाटै पनि देशभरिबाट संसारभरिबाट जसरी यो मुभमेन्ट, यो चिजको विरोध गरिरहेका छन् र आश्चर्यमा परेका छन् कि तपाईँलाई कसरी खुल्लम खुल्ला छोडिएको छ, त्यो आफैमा एउटा महत्वपूर्ण विषय बनेर रहेको छ। धेरैभन्दा धेरै दर्शकहरूले सोधेको हुनाले आज हामीले यो विषयको उठान मात्र गरेका छौँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु समयका लागि।